त्यतिखेर हाम्रो बिचमा नेपाली कङ्ग्रेसका सभामन्त्री जीवन परियार हुन्छ। जीवनजी,
हजुर ऋषिजी।
तपाईँलाई नेपाली भाषा स्वागत गर्न चाहन्छु जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रममा।
हजुर धन्यवाद छ ऋषिजी।
अब देशको कुरा गर्दा, काङ्ग्रेसको कुरा गर्दा तपाईँहरू चुनावमा होइन, काङ्ग्रेसको आन्तरिक महाधिवेशन लाग्नुभयो यसपटक होइन। अब निर्वाचनको मिति त तोकिएको छ होइन, फागुन 21, तर तपाईँहरू पुस 26 गतेबाट महाधिवेशन गर्दै हुनुहुन्छ।
हजुर। हजुर
यो महाधिवेशन हुन्छ या हुँदैन कि मिति मात्रै घोषणा गरेको हो?
ऋषिजी, यो लोकप्रिय कार्यक्रम मार्फत मैले हिजो मात्रै सम्पन्न भएको नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठकले जे निर्णय गरेको छ महाधिवेशनको सन्दर्भमा, यो महाधिवेशन हामीले गर्नका लागि घोषणा गरेको हो। त्यस कारणले गर्दा हामी चाहिँ समय सीमाभित्र नै नेपाली काङ्ग्रेसको 15औं महाधिवेशन हामी सम्पन्न गर्छौँ।
होइन, 15 महाधिवेशन सम्पन्न गर्छौँ तपाईँ भनिरहनु भएको छ। कार्यतालिका बाहिर आयो, यो कार्यतालिका अनुसार काम हुन सक्ने सम्भावना छ?
हजुर, सम्भावना प्रशस्त छ। हाम्रो महाधिवेशनका बारेमा झन्डै एक महिनासम्म, एक डेढ महिनादेखि नै हामी चाहिँ काङ्ग्रेसको महाधिवेशन नियमित महाधिवेशन हुनुपर्छ, नियमित गर्न नसके विशेष महाधिवेशन गर्नुपर्छ भनेर देशव्यापी रूपमा कार्यकर्ता बिचमा व्यापक छलफल भएको छ। त्यस कारणले गर्दा हामीहरू मेन्टल्ली हामी चाहिँ महाधिवेशन गर्नका लागि हामी तयार छौँ। त्यस कारणले गर्दा मलाई लाग्छ महाधिवेशन हामीले निर्धारित कार्यतालिकाभित्र हामी सम्पन्न गर्छौँ।
अब तपाईँहरूको कार्यतालिका कुरा गर्दाखेरि ओडा अधिवेशन पुस 16, पालिका अधिवेशन पुस 17, अनि पुस 19 गते प्रदेश सभा क्षेत्रीय अधिवेशन, पुस 21 गते प्रतिनिधि सभा क्षेत्रीय अधिवेशन, एउटा प्रतिनिधि सभा क्षेत्र भएको जिल्ला अधिवेशन, एकभन्दा बढी निर्वाचन क्षेत्र भएको जिल्ला अधिवेशन तपाईँहरूको पुस 22 गते होइन, अनि पुस 23 र 24 गते 7 प्रदेशको अधिवेशन छ।
हजुर। हजुर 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 हजुर
यो कार्यतालिका त आयो, तर फेरि पनि त तपाईँहरूको महाधिवेशन समय हुनको लागि क्रियाशील सदस्यमा त विवाद छ, त्यो कसरी मिलाउनुहुन्छ?
हजुर। क्रियाशील सदस्यमा अहिलेसम्म विवाद कहीँ पनि छैन। मात्रै कुरा के हो भने नवीकरणको काम लगभग सम्पन्न भएको छ भने नयाँ वितरणको लागि चाहिँ हामी ओपनली हामीले चाहिँ नयाँ वितरण गर्दैछौँ। र यति बेला हामी के हो त भने पहिला क्रियाशील सदस्यता कतिजनाले पाउने नपाउने भन्ने कुरामा अलिक विवाद हुन्थ्यो। यसपालि हामीले ओपनली क्रियाशील सदस्य पनि बाँड्दैछौँ, त्यो पनि वडा तहमा बाँड्ने हो। त्यस कारणले तहमा हामीले क्रियाशील सदस्य वितरण गर्दा विवाद नभएपछि हाम्रो चाहिँ कुनै समस्या आउँछ भन्ने मलाई लाग्दैन र निर्विवाद ढङ्गले चाहिँ हामी चाहिँ यो क्रियाशील सदस्यता हामी टुङ्ग्याउँछौँ।
होइन, अब तपाईँहरूले क्रियाशील सदस्यता टुङ्ग्याउनु होला, अब द्वन्द्व होला, किनभने धेरै गुट छ काङ्ग्रेसमा, तपाईँले हेर्नु भएको छ, बुझ्नु भएको छ होइन। अब यसपटक काङ्ग्रेस विवाद रहित रूपमा जान सक्ने सम्भावना के छ? अब नेतृत्वमा पनि समस्या आउन सक्छ, अब को सभापति बन्ने भन्ने बारेमा व्यापक रूपमा कङ्ग्रेसमा छलफल सुरु हुन्छ होइन। आन्तरिक द्वन्द्व र विवादमा काङ्ग्रेस फस्यो भने निर्वाचनको मुखमा होइन, अब तपाईँहरूले काङ्ग्रेसलाई चाहिँ बचाउन सक्नुहुन्छ? यसपटकको निर्वाचन काङ्ग्रेस पराजित हुन्छ, नयाँ नेतृत्वको साथ त चुनावमा जाने तपाईँहरूले भनिरहँदाखेरि अब नयाँ नेतृत्व पाउँछ निर्वाचन अहिले काङ्ग्रेसले?
नेपाली कङ्ग्रेसको 15औं महाधिवेशनको जुन कार्यतालिका अहिले सार्वजनिक भएको छ, यो पुस मसान्तको जुन कार्यतालिका आएको छ केन्द्रीय महाधिवेशनको लागि र निर्धारित समयमा हामीले केन्द्रीय महाधिवेशन सम्पन्न गरेर आगामी निर्वाचनका लागि हामीले नयाँ नेतृत्व, नयाँ नीति र नयाँ विचार लिएर हामी चाहिँ जनताको बिचमा जाने गरी नेपाली काङ्ग्रेसले आफ्नो महाधिवेशन सम्पन्न गर्छ र त्यही नयाँ नेतृत्व लिएर हामी चाहिँ आगामी चाहिँ निर्वाचनमा हामी चाहिँ जानेछौँ र त्यसैका लागि हामीले चाहिँ यो निर्णय गरेका हौँ।
होइन, अब सभापति को बन्ने भन्ने बारेमा व्यापक रूपमा अब चर्चा सुरु भएको छ होइन। महाधिवेशनको मिति तोकेसँगै पूर्णबहादुर खड्का, शेखर कोइराला, गगन थापा, अब को हो सभापतिको उम्मेदवार होइन? र संस्थापन पक्षले फेरि अरूलाई पनि अगाडि सार्न सक्छ, कृष्णप्रसाद सिटौला, विमलेन्द्र निधि, शशाङ्क कोइराला, प्रकाश शरण मध्ये एकजनालाई अगाडि सार्ने भनेर उनीहरूले भनेका छन्। मलाई बताउनुहोस् त, अब तपाईँहरूले कसलाई सभापति बनाउन चाहनुहुन्छ काङ्ग्रेसमा?
अब पार्टी सभापतिको हकमा चाहिँ अब को को उम्मेदवार हुनुहुन्छ भन्ने कुरा तय भइसकेको छैन ऋषिजी। त्यसैले गर्दा उम्मेदवार को को बन्छ त्यसपछि मात्रै थाहा हुन्छ कि जसले अब बढी मत प्राप्त गर्छ हाम्रो केन्द्रीय सभापतिमा उही नै विजय हुने कुरा हो। त्यसमाथि पनि 51% मत ल्याउनु पर्ने हुन्छ। त्यस कारणले गर्दा दुईजना मात्रै उम्मेदवार भयो भने त सुरुमा नै 51% मत प्राप्त हुन्छ। यदि दुईभन्दा बढी उम्मेदवार भयो भने 51% मत सुरुमा नै ल्याउन गाह्रो हुन्छ। त्यसपछि हामीले चाहिँ पहिलो र दोस्रोका बिचमा प्रतिस्पर्धा गराएर हामीले केन्द्रीय सभापति चुन्ने हाम्रो वैधानिक व्यवस्था छ, सोही बमोजिम गर्छौँ। त्यस कारणले अहिले नै उम्मेदवार को बन्छ भन्ने कुरा टुङ्गो नभएको हुनाले को बन्छ भन्ने कुरा अहिले भन्न सक्ने कुरा भएन।
होइन, तपाईँ त पहिले नै शेखर कोइरालाको पक्षमा आफूलाई उभ्याउनुहुन्थ्यो होइन, उभ्याउनु भएको थियो। फेरि तपाईँको पनि अहिले के विचार परिवर्तन भयो, अब युवा पुस्तामै जानुपर्छ, उहाँ सभापति बन्नुहुन्न भन्ने हो?
होइन, तपाईँले यो तपाईँको आफ्नो विचार मनगढन्ती कुरा गरिरहनु भएको छ।
होइन होइन, मैले मनगढन्ती कुरा गरेको छैन।
म नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनमा ऋषिजी, नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनमा डाक्टर शेखर कोइरालाको सभापतित्वमा हामी चाहिँ उम्मेदवार भएर चुनाव जितेर हामी आएका छौँ र त्यस कारणले गर्दा हामी त्यो हिजो 14औं महाधिवेशनमा भएको जुन हाम्रो समिति थियो, जुन पदाधिकारी सदस्य हामी लडेका थियौँ, ती सबै साथीहरूलाई सँगै लिएर हिँड्ने गरी डाक्टर शेखर कोइरालाले त्यो तयारी गर्नुभएको छ।
तपाईँले
त्यही अनुसार हामी जान्छौँ।
शेखर कोइरालाकै नेतृत्वमा तपाईँहरू जानुहुन्छ।
डाक्टर शेखर कोइराला नै अब 15औं महाधिवेशनको पनि उम्मेदवार बन्ने कुरामा दुई मत छैन। उहाँकै नेतृत्वमा हिजो जो जो पदाधिकारी हामीसँग थिए ती सबै पदाधिकारी लिएर हिँड्ने गरी डाक्टर शेखर कोइराला अगाडि बढ्नुहुन्छ।
होइन, मेरो प्रश्न कहाँनिर भन्दाखेरि अहिले काङ्ग्रेसमा छ नि अब द्वन्द्वहरू त छ, तपाईँलाई थाहा छ, गुटहरू त छ होइन। अब शेखर कोइरालाको नेतृत्वमा तपाईँहरू अगाडि जान्छौँ भनेर भनिरहनु भएको छ। गगन थापाको भनाइ छ म सभापति बन्नुपर्छ, विशेष महाधिवेशनको प्रक्रिया, उहाँको प्रस्ताव तुइयो होइन। अब
होइन, विशेष महाधिवेशनका बारेमा गगन थापा मात्रै होइन, शेखर कोइराला, गगन थापा, विश्वप्रकाश शर्मा, धनराज गुरुङ, बद्री पाण्डे, जीवन परियार हामी सबै लागेको हो। सबै लागेर सबै साथीहरूको सहयोगमा नै 54% मत हामीले हस्ताक्षरहरू सङ्कलन गरेको हो। त्यस कारणले गर्दा यो कसको मत तुइयो भन्ने कुरा होइन। उहाँहरूको माग पनि के हो हस्ताक्षरकर्ताहरूको भने नियमित महाधिवेशन समय सीमाभित्र गरौँ, यदि गर्न नसक्ने हो भने विशेष गरौँ भन्ने प्रस्ताव हो। त्यस कारणले गर्दा नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिले आफ्नो समय अवधिभित्रै कार्यकालभित्र नै उसले महाधिवेशनको डेट डिक्लेयर गरेर अगाडि बढ्दैछ। त्यस कारणले गर्दा हस्ताक्षरकर्ताहरूले पनि यो समयमा अधिवेशन हुन्छ भन्ने कुरामा उहाँहरू विश्वस्त भएर नै यो चाहिँ अहिलेको हाम्रो कार्यतालिका आएको हो। त्यस कारणले गर्दा हामीले यस विषयमा धेरै विवाद सिर्जना गरिरहनु पर्दैन।
होइन, कार्यतालिका त आयो, तर विशेष महाधिवेशनको कुरा अब कङ्ग्रेसमा रहन्छ कि रहँदैन, यो प्रस्ताव तुइयो कि तुइएन, यो हस्ताक्षरको औचित्य सक्यो कि सकेन, प्रश्न मेरो त्यहाँनिर हो।
होइन, हस्ताक्षर चाहिँ यथावतै छ ऋषिजी, त्यसमा हामीले कन्फ्युजन हुन हुँदैन। विशेष महाधिवेशन जति बेला हुन्थ्यो कि केन्द्रीय महाधिवेशन गर्न नसकेको खण्डमा हामीले विशेष महाधिवेशन गर्नुपर्छ भनेको हो। त्यस कारणले हस्ताक्षर यथावतै छ, त्यसलाई चाहिँ हामीले अब केही गरिरहनु पर्ने अवस्था चाहिँ छैन। नियमित महाधिवेशन चाहिँ अगाडि बढ्नुपर्छ र सोही अनुसार अगाडि बढेपछि त्यो हस्ताक्षरको चाहिँ त्यसले खासै फरक पार्दैन।
अब तपाईँहरूको केन्द्रीय समितिको कार्यकाल माघसम्म थपेको हो,
माघसम्म थपेका छौँ।
माघसम्म थप्नु भएको छ, पुसमा महाधिवेशन गर्दै हुनुहुन्छ, किन थप्नु हो माघ महिनासम्म?
हजुर, हामीले हाम्रो चाहिँ केन्द्रीय महाधिवेशनको जो मिति हो 26, 27, 28 को जो मिति राखेका छौँ हामीले, त्यो मितिमा काम गर्दै जाँदा अब लम्बियो, एक दिन दुई दिन लम्बियो भने पनि त्यसलाई चाहिँ सहज होस् भनेर चाहिँ माघ मसान्तसम्म राखिएको हो।
माघ मसान्तसम्म राख्नु भएको छ अनि फागुनमा चुनावमा जानु छ।
हजुर,
यदि 26 गतेबाट महाधिवेशन सुरु भएन भने तपाईँहरूको महाधिवेशन रोकिनेछ र तपाईँहरू चुनावमा केन्द्रित हुनुहुन्छ होइन?
होइन, 26 गते रोकिनुपर्ने कुनै कारणै छैन नि।
होइन, समस्या आयो जस्तो तपाईँले प्रक्रियामा होइन, ओडामा, क्षेत्रमा होइन, जिल्लामा द्वन्द्वहरू विवादहरू बढ्यो भने तपाईँहरूको ध्यान त चुनाव होला नि त। केन्द्रीय
होइन, हाम्रो दुईटै कुरालाई सँगसँगै लैजाने गरी
पार्टीको महाधिवेशन कि आन्तरिक महाधिवेशन कि केन्द्रीय निर्वाचन, पहिलो प्राथमिकता।
ऋषिजी, अब अझै पनि हामी के भने हिजो महाधिवेशनको कार्यतालिका हामीले ल्याएका छौँ र अब अझै पनि हामीले चाहिँ निर्वाचनको तयारीका लागि आवश्यक समितिहरू बनाउने, महाधिवेशनको लागि आवश्यक समितिहरू बनाउन बाँकी अझै पनि बाँकी छ। यी सबै कामहरू हामी चाहिँ गर्नका लागि पनि केन्द्रीय कार्य समितिको बैठक बसेर थप निर्वाचनको तयारीका कामहरू पनि हामी सँगसँगै लैजाने गरी हामीले तयारी गर्दैछौँ।
त्यस कारणले गर्दा निर्वाचन र महाधिवेशनलाई सँगसँगै लैजाने गरी नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिले आवश्यक गृह कार्य गर्दैछौँ हामी।
होइन, आवश्यक गृह कार्य गर्नु छैन, गर्नुपर्छ। मेरो प्रश्न कहाँनिर भन्दाखेरि विशेष महाधिवेशनको प्रस्तावले केन्द्रीय समितिमा प्रवेशै पाएन, हिजो छलफलै भएन, होइन?
होइन, योभन्दा पहिला केन्द्रीय कार्य समितिको लामो समय हामीले बैठकमा छलफल गर्दै गर्दा हरेक केन्द्रीय सदस्यले विशेष महाधिवेशनको बारेमा बोल्नु भएको छ। त्यस कारणले गर्दा अहिले हिजोको बैठकको निर्णयमा यी कुराहरू आवश्यकता नभएका कारणले गर्दा हामीले त्यो कुरा उठाउन नपरेको हो। त्यस कारणले गर्दा विशेष महाधिवेशनको चर्चा नै भएन भन्ने कुरा त गलत कुरा हो।
गलत कुरा हो, तर चर्चा हिजो तपाईँले गर्नु भएन,
होइन, चर्चा किन हामीले केन्द्रीय कार्य समितिमा हामीले व्यापक छलफल गऱ्यौँ नि ऋषिजी।
होइन? छलफल गर्नु हो, तर हिजो निर्णय गर्नु अगाडि चाहिँ तपाईँले छलफल गर्नु भएन, विशेष महाधिवेशनको औचित्यमाथि तपाईँले बहस गर्नु भएन, आफ्नो कुरा राख्नु भएन।
होइन, किन नगर्ने, तपाईँलाई थाहा छ नि, हामीले 6 गतेदेखि 14 गतेसम्म निरन्तर छलफल गरेका छौँ। त्यसपछि नै समझदारीपूर्ण प्रस्ताव चाहिँ कार्यवाहक सभापतिले पेश गर्नुभयो र सर्वसम्मतिबाट हामीले चाहिँ पास गरेका छौँ हामीले निर्णयहरू।
अब जस्तो गुरुराज घिमिरेको भनाइ के छ भन्दाखेरि अझै पनि संशय कायमै छ, त्यसैले विशेष महाधिवेशन रोकिँदैन भन्नुहुन्छ उहाँ।
होइन, स्वाभाविक रूपमा उहाँहरूले संशय व्यक्त गर्ने कुरा स्वाभाविक छ, त्यसलाई हामीले अन्यथा लिन हुँदैन। त्यस कारणले गर्दा नै केन्द्रीय कार्य समितिले जसरी सर्वसम्मत ढङ्गबाट हामीले निर्णयमा पुगेका छौँ, त्यसै गरी हामीले चाहिँ महाधिवेशनको कार्यतालिकामा रहेर हामी सबैजनाले काम गर्नु जरुरी छ। त्यसका लागि चाहिँ पार्टीले चाहिँ आवश्यक तयारी गर्ने काम केन्द्रीय कार्य समितिले गर्छ।
अब तपाईँहरूको प्राथमिकता निर्वाचन कि संसद पुनर्स्थापना त?
हामीले नेपाली काङ्ग्रेसले निर्णय नै गरिसक्यो ऋषिजी, निर्वाचनमा जाने निर्णय गरिसकेको छ। हाम्रो प्राथमिकता भने पनि जे भने पनि निर्वाचनै हो।
अब तपाईँहरू पार्टीको महाधिवेशनमा गइरहँदाखेरि समानुपातिक छ नि, लिस्ट त निर्वाचन आयोगमा बुझाउनु पर्ला,
हजुर, पर्छ, निर्वाचन आयोगको नियमअनुसार त जानु परिहाल्यो नि।
त्यसमा अब तपाईँहरूलाई छ नि समस्या त छ नि त जीवन परियारजी। अब महाधिवेशनमा तपाईँहरूले क्रियाशील भइरहँदा, सक्रिय भइरहँदाखेरि अब निर्वाचन आयोगले तपाईँहरूलाई दिएको समयमा तपाईँहरूले धेरै काम गर्नु बाँकी छ। अब तपाईँहरूले चुनावमा जाने घोषणापत्र बनाउने कि उम्मेदवार चयन गर्ने कि, पहिलो प्राथमिकता तपाईँको त्यो हुनुपर्थ्यो क्या। अब दलहरू चाहिँ आन्तरिक महाधिवेशनमै रुमल्ले क्या, किन देशमा यति ठुलो निर्वाचन भइरहेछ,
होइन ऋषिजी, हामी कार्य विभाजन गरेर काम गर्छौँ। नेपाली काङ्ग्रेस पार्टीमा यो काम गर्नलाई कुनै समस्या नै छैन।
समस्या छैन,
छैन,
तर समस्या आउन सक्छ।
यो नयाँ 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 पार्टीलाई समस्या होला ऋषिजी। हाम्रो पार्टीमा हजारौँ कार्यकर्ता छन्, हजारौँ नेताहरू हुनुहुन्छ। त्यस कारणले गर्दा कार्य विभाजन गरेर काम गर्छौँ, निर्वाचनको तयारी पनि गर्छौँ, महाधिवेशनको तयारी पनि गर्छौँ हामी। त्यस कारणले गर्दा कुनै समस्या छैन, सँगसँगै जान्छ,
त्यसो सँगसँगै जाने, सँगसँगै जाने, निर्वाचन र महाधिवेशन सँगसँगै जाने,
सँगसँगै जान्छ,
काङ्ग्रेसमा समस्या आउँदैन।
आउँदैन,
चुनावमा जाँदा नयाँ नेतृत्व पाउँछ,
अवश्य पनि
पार्टीले नयाँ नेतृत्व पाउँछ, अबको टिकट वितरण नयाँ नेतृत्वले गर्छ,
पाउँछ, जरुर।
त्यसमा तलमाथि हुँदैन।
हुँदैन।
शेरबहादुर देउवाको हस्ताक्षरमा अब टिकट पाउने कोही पनि रहँदैनन् काङ्ग्रेसमा।
होइन, केन्द्रीय महाधिवेशन पुस मसान्तमा भइसकेपछि त्यसपछि बन्ने सभापतिकै हस्ताक्षरबाट टिकट वितरण हुन्छ नि ऋषिजी।
तर अब समानुपातिकमा त शेरबहादुर देउवाकै हस्ताक्षर चाहिएला, फेरि समानुपातिकमा त उहाँकै चाहिएला शेरबहादुर देउवाकै, होइन?
त्यो त निर्वाचन आयोगको नियमअनुसारै गर्ने कुरा हो। होइन, समानुपातिकको लिस्ट
लिस्ट त बुझाउनु छ,
बुझाउने समय कहिलेसम्म रहन्छ त्यसमा भर पर्छ।
तर तपाईँले त पुस महिनाभित्रै बुझाउनु पर्छ समानुपातिकको लिस्ट।
होइन, त्यस्तो परेको खण्डमा एउटा कुरा हो, होइन भने चाहिँ नयाँ सभापतिकै हस्ताक्षरबाट टिकट वितरण हुन्छ।
समानुपातिको पनि नयाँ सभापतिकै हस्ताक्षरबाट हुन्छ।
होइन, मैले भनेको त्यो कार्य समय, त्यो कार्य अवधि कहिले पेश गर्नुपर्ने हुन्छ त्यसको आधारमा हुन्छ।
त्यस भए शेरबहादुर देउवाको हस्ताक्षर रहँदैन अब टिकटमा।
होइन, अब मैले भनिसकेँ, अधिवेशन हामीले समयभित्रै सम्पन्न गऱ्यौँ भने हस्ताक्षर जो सभापति हुन्छ उसैको हस्ताक्षरबाट टिकट वितरण हुन्छ।
अब शेरबहादुर देउवाले यसपटक कसलाई समर्थन गर्नुहोला तपाईँले अनुमान गर्नुभएको छ कि?
अब त्यो त अहिले कसरी अनुमान गर्न सकिँदैन ऋषिजी, यो त सभापतिज्यूलाई सोध्नुपर्छ।
तर कङ्ग्रेसमा पूर्व 7 जना पदाधिकारीहरूले त यो महाधिवेशन हुँदैन भनेर प्रतिक्रिया दिन थालेका छन्।
अब हजुरले कसको प्रतिक्रिया सुन्नुभयो?
मैले विभिन्न निधिको सुनेको हो।
हिजो केन्द्रीय, होइन ऋषिजी, हिजो केन्द्रीय कार्य समितिको बैठकमा एकजना पनि पूर्व पदाधिकारीको कुनै प्रतिक्रिया आएको छैन।
त्यस कारणले सर्वसम्मत गरेको निर्णय नै आधिकारिक हो भनेर बुझ्नु जरुरी छ।
पार्टीको निर्णय सर्वसम्मत भयो है,
हो।
शेरबहादुर देउवाकै कारणले भयो होइन? त्यो चाहिँ
होइन, सभापतिज्यूको यो सर्वसम्मत गराउने कुरामा धेरै ठुलो छलफल, परामर्श, सुझावका आधारमा चाहिँ सम्पन्न भएको, त्यस कारणले गर्दा उहाँको भूमिका महत्त्वपूर्ण छ।
एउटा बैठक सिद्ध्याउन तपाईँहरूलाई 49 दिन लाग्यो है।
अब बैठक त हामीले अब त्यति धेरै समय त 15-16 दिनभन्दा बढी बसेका छैनौँ, तर अवधि चाहिँ अब तिहारको समय, छठको समय सबै कारणले गर्दा चाहिँ टाइम अलिक बढी नै देखिएको हो।
अब मधेस प्रदेशमा कसको नेतृत्वमा सरकार बन्छ?
अब पहिलो कुरा अहिलेको सरकार जुन मध्य प्रदेशको जुन सरकार हो, जुन बनेको छ, त्यो बनेको सरकारै असंवैधानिक छ भन्ने कुरा कोर्टमा मुद्दा परेको छ ऋषिजी।
होइन, कोर्टले त निर्देशन दिइसक्यो, आदेश आइसक्यो।
कोर्टले पनि एउटा निर्देशन गरिसक्यो होइन। त्यस कारणले गर्दा अब यो अहिलेको चाहिँ मुख्यमन्त्रीको चाहिँ त्यो अविश्वासको प्रस्ताव आइसकेपछि मलाई लाग्छ अर्को सरकारको बारेमा हामी गृह कार्यमा छौँ। मलाई लाग्छ नेपाली कङ्ग्रेसकै नेतृत्वमा हामी सरकार बनाउने तयारीमा छौँ हामी।
मधेस प्रदेशमा नेपाली कङ्ग्रेसकै नेतृत्वमा सरकार,
हो।
एमाले र काङ्ग्रेसबीच कुरा भइराखेको छ अरे। तपाईँहरूले त अहिले के मुख्यमन्त्रीलाई विश्वासमा दिने रे चर्चा सुरु भयो नि त फेरि।
अब एमालेसँग कुरा भएको भए त सायद एमालेकै मान्छे बन्थ्यो होला नि त मुख्यमन्त्री। हाम्रो एमालेसँग अहिले यसबारेमा थप कुरा भएको छैन।
अहिले त एमालेकै मान्छे छ नि त, एमालेकै मान्छे छ नि त, अहिले सरोज यादव त एमालेको हो नि त, उहाँले विश्वासमा लिँदै हुनुहुन्छ नि, तपाईँहरू के गर्नु,
उहाँलाई हामीले चाहिँ सहयोग गर्ने कुरा कुनै निर्णय भएको छैन ऋषिजी।
सम्भावना के छ?
सम्भावना कम देख्छु मैले।
Thank you so much Jeevanji,
हस्, मलाई पनि अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद।
समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क,